साथी सावित्री। एउटा साथी हो आशा जली खरानी भो। सती साबित्री, सती साबित्री, सती साबित्री, सती साबित्री। साथी हो आशा जली खरानी भो। सेतो रङ जस्तै रहेछ छोरी मान्छेको जिन्दगी, दाग लागेपछि धोइरै नजाने। मन मरेको छ मरेका मनका पीडा, रोएरै नजाने, रोएरै नजाने। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। साथी सावित्री, सती सावित्री, सती सावित्री, सती सावित्री, सती सावित्री।
सावित्री, म तिमीलाई मन पराउँछु, म तिमीलाई माया गर्छु, तिमी बिना म बाँच्न सक्दिनँ। हजुरले नि सँगै जिन्दगी बिताम, एउटै बाटो सँगै हिँडौँ भनेर हामी माया पिरतीमा थियौँ। मैले खोजेको जस्तै मान्छे भेटाएकी छु। सत्य व्यवहारिक, सोझो, भावुक अनि मनको राम्रो छ। अहिले त ड्याडी घरमा हुनुहुन्न र मैले खुलेआम सत्यलाई भेट्न पाएको छु। तर मैले सत्यलाई भेटेको कुरा, उसँग बोलेको कुरा,
मैले सावित्रीलाई एकदमै मन पराउँछु, आफूलाई भन्दा बढी माया गर्छु। मलाई जहाँसम्म लाग्छ सावित्रीले पनि मलाई माया गर्छे। आज मैले मेरो मनको कुरा भन्नै पर्छ। धेरै अगाडिदेखि सावित्रीलाई एक्लै भेट्न चाहन्थेँ।
म आज एकदमै खुसी छु काले। हेर काले, टुरा टुरी भाग्यमानी हुन्छन् भन्थे, साँच्चै रहेछ। म भाग्यमानी रहेछु, किनभने मैले तँ जस्तो मिल्ने साथी पाएकी छु, सत्य जस्तो जीवन साथी पाउने भएँ।
साथी सावित्री।
मनमा इच्छा के के थे, के के थे सँगै जिउने, सपना देखे थे तारा खसेको, नहुन रहेछ र दिल बसेको, नहुन रहेछ र दिल बसेको।
ओइ काले, यस्तो खुसीको दिन पनि किन विरहको गीत गाउँछस्?
जिन्दगी भनेको यस्तै त हो नि, कहिले खुसी, कहिले सुख, कहिले दुःख, कहिले हाँसो। खै किन किन मलाई यस्तै गीत मनपर्छ। ए नहुन रहेछ र दिल बसेको।
ओइ काले, तैँले पनि के कुरा भन्छु भने थिइस्? मैले त मेरो कुरा भनिहालेँ, तैँले पनि तेरो कुरा भन्न।
ला, मैले के भन्छु भनेको थिएँ, सम्झेको बेलामा भन्छु नि ल।
ल ल,
सावित्री, भारी पुग्यो, हिँड अब। म यो पनि तल राख्छु। ल भारी पुग्यो, आइज।
खै भारी पुग्यो,
पुग्यो।
बोकाइदिन्छस् मलाई? आमा ल,
ल त सक सक ए भिराउन लाग्यो नि।
खै नाम्लो अलि लामो गराउँछु, उचाल्दे।
बस न बस। ल उठ। ल हाँस, यसो गर, त हिँड्दै गर, म काँक्रालाई झाँक्रा काटेर आउँछु।
काले हिँड,
हाँसी म राख्छु, तँलाई अहिले दिन्छु नि म है।
ल छिटो आइस, भाग आउला फेरि।
ल त हिँड्दै गर, म आइहालेँ।
सावित्री कहाँ होली? हराएको पनि यतिका समय भइसक्यो। मरेको बाँचेको केही अत्तोपत्तो छैन। म घरमा बुढीको आँखा छली छली खोज्न हिँड्नुपर्छ। थाहा पाई भने मार्छे। कतिन्जेलसम्म म यसरी आँखा छली छली खोजेर हिँडौँ? सावित्री मरेकी छे कि जिउँदै छे कि थाहा पाउनु मात्रै पाए पनि आनन्द हुन्थ्यो नि।
आजकल जहिले पनि घरबाट बिहान निस्केर कहाँ जानुहुन्छ?
ओहो, मेरी बहिनी सावित्री। मैले मेरी बहिनी सावित्रीलाई कहाँ कहाँ मात्र खोजिनँ, यहाँ भेटेँ। हे भगवान, भगवानको कृपाले आज बल्ल मेरी बहिनी सावित्रीलाई भेटेँ। म आज धेरै खुसी छु।
सावित्री, के भयो तँलाई? अनुहार पनि मलिनो देख्छु,
खोइ किन आज टाउको दुखिरहेछ?
के भयो त? हिँड्न त हस्पिटल जाम।
होइन, हस्पिटल त नजाम, यो बेलामा सकेसम्म हस्पिटलको औषधि नखाएको राम्रो भन्छन्। हस्पिटलको औषधिले गर्भमा भएको बच्चालाई असर गर्छ अरे।
अब के गर्नु त? त तँ घर जा, बिस्तारै जा, म गएर दुध लिएर आउँछु। अनि दुध र बेसार हालेर खालिस्, त्यसले सन्चो गर्छ कि।
ल
ल गइहाल त, म आइहाल्छु।
ए, यो पापी शङ्करे सानैदेखि मेरी बहिनीको पछि लाग्थ्यो। आज यहाँ सँगसँगै छ भनेपछि केही न केही गडबड चाहिँ छ। यसले पहिल्यैदेखि मेरी बहिनीलाई फसाउन चाहन्थ्यो। पक्कै पनि मेरी बहिनीको घरबार बिगारेर यसले यहाँ ल्याएर राखेको हुनसक्छ। मेरी बहिनीलाई ललाई फकाइ गरेर एकोहोरो पारेर पक्कै पनि यसले बिहे गरेको हुनुपर्छ। मेरी बहिनीले पनि यो शङ्करेसँग बिहे गरेपछि मलाई एकचोटि खबर गर्नु पर्दैन। म भने मेरी बहिनी मरेकी छे कि जिउँदै छे भनेर कति ठाउँमा खोज्न हिँडे, कति दुःख पाएँ।
हे भगवान, आज ड्याडी घरमा नभएको पनि यत्रो दिन भइसक्यो। केही कामले बिजी भए कल गरेको भए हुन्थ्यो, कल पनि गर्नुहुन्न। फेरि सत्य पनि कता गएछन्, बाहिर त देखिन्नन्। बरु अब मनमा कुरा खेलाएर बस्नुभन्दा एकचोटि घुम्दै घुम्दै पल्लो गाउँतिर जान्छु। मनमा कुरा पनि खेल्दैन, ड्याडी सँगसँगै फर्किन्छु ड्याडीलाई भेटेर।
मैले तेरो सबै कालो करतुतहरू पत्ता लगाइसकेको छु। तैँले त मेरी बहिनीको जिन्दगी बर्बाद पारिस्। मेरी बहिनीलाई ललाई फकाइ गरेर त्यस्तो अनकन्टार ठाउँमा ल्याएर बन्धक बनाएर राखिस् छैन। तैँले पहिल्यैदेखि मेरी बहिनीलाई नराम्रो सोच्थिस्, मेरी सोझी बहिनीमाथि गिद्धे नजर लगाउँथिस्। अहिले पनि तैँले नै मेरी बहिनीको घरबार बिगारेको होस्। हुन त यसमा तेरो मात्रै होइन, मेरी बहिनीको पनि गल्ती छ। तैँले मेरी बहिनीलाई पहिल्यैदेखि गिद्धे नजरले हेर्थिस्, तर तिमीहरू दुईजना यहाँ भइसकेपछि मलाई खबर गर्नुपर्छ कि पर्दैन? मैले कति दुःख पाएँ मलाई मात्रै थाहा छ, तिमीलाई के थाहा छ? मेरी बहिनीले त्यति सोझो ज्वाइँलाई किन छोडी भनेको त यसमा सबै तेरो हात रहेछ हैन? तैँले मेरी बहिनीको घरबार किन बिगारिस्? तैँले मेरो बहिनीको जिन्दगी किन बर्बाद पारिस् भन् त?
भन्, किन बोल्दैनस्? भन्, बोल, किन बोल्दैनस्? मुख सम्हालेर बोल्नुहोस्, बोल्न पाए भनेर जे पाए त्यो आरोप नलाउनुहोस्। तपाईँले जे सोच्नु भएको छ गलत सोच्नु भएको छ। मैले पाप केही गरेको छैन। मैले त तपाईँको बहिनी सावित्रीलाई घरबाट निकाल्दा कसैले सहारा नदिँदा मर्न लागेकी थिइन्, मैले बचाएँ, मैले साथ दिएँ। मैले त्यो बेला सावित्रीलाई साथ नदिएको भए तपाईँले आज बहिनी भन्न पाउनुहुन्थेन। तपाईँ अझै मलाई गलत सोच्दै हुनुहुन्छ। अनि अर्को कुरा, तपाईँको मुखबाट बहिनी भनेको सुहाएन। तपाईँ जस्तो स्वार्थीले बहिनी नभन्नुहोस्। एउटै कोखबाट जन्मिँदैमा कोही दाजुबहिनी हुँदैन। दाजुबहिनी हुनलाई त कर्तव्य र जिम्मेवारी पुरा गर्नुपर्छ। सावित्रीको त्यस्तो हालत हुँदा तपाईँले केही सहयोग गर्नु भएन, अनि अहिले मेरो बहिनी भन्नुहुन्छ। श्रीमतीको कुरा सुन्ने, श्रीमतीले जे भने त्यही मान्ने, तपाईँ जस्तो नामर्द दाई भएर सावित्रीले आज दुःख पाएकी हो। बुझ्नुभयो तपाईँले? तपाईँ जस्तो मान्छेले मसँग आँखामा आँखा जुताएर पनि बोल्न सुहाउँदैन। बुझ्नुभयो तपाईँले? श्रीमतीको कुरा सुनेर आफ्नी बहिनीलाई विभिन्न आरोप लाएर घरबाट निकालिदिने, छि, धिक्कार छ तपाईँ जस्तो दाईलाई। के तपाईँले सावित्रीलाई बिहे गरेर दिएपछि तपाईँको सबै दायित्व सकियो? आफ्नी बहिनी कहाँ छे, के गर्दैछे, कस्तो अवस्थामा छे विचार गर्नु पर्दैन? बहिनीको माया लाग्दैन? अहिले गाउँलेले कुरा काट्छन् भनेर बहिनीलाई खोज्न आए जस्तो नाटक गर्नु भएको छ। तपाईँ जस्तो जोइटिङले जानुस् घर, श्रीमतीको फरियामा लुटुपुटु खेलेर बस्नुहोस्। किन शिर ठाडो गरेर हिँड्नुहुन्छ?
चैते, चैते,
हजुर मैसाब।
ड्याडी घरमा नभएको पनि यत्रो दिन भयो। म पारी गाउँतिर गएर आउँछु।
पारी गाउँ जाने मैसाब, हजुरले बाटो देख्नु होला, म पनि सँगै जान्छु।
चुप लाग, तैँले बाटो देखाउनु पर्छ मलाई। तँ मसँग भए घर कसले हेर्छ? चुप्प लाएर घर हेरेर बस। चैते,
हजुर मैसाब।
बहिनी मलाई माफ गर बहिनी।
नभन्नुहोस् मलाई बहिनी, मरिसके तपाईँको बहिनी।
बहिनी त्यसो नभन न, मबाट ठुलो गल्ती भयो। मैले मेरी बुढीको कुरा सुनेर तिमीलाई नराम्रो व्यवहार गरेँ। मैले मेरी बहिनीलाई यस्तो दुःख परेको बेलामा कुनै पनि सहयोग गर्न सकिनँ बहिनी। मलाई साँच्चैकै एकचोटि माफ गरिदेऊ न बहिनी।
दाई, किन आउनुभएको तपाईँ यहाँ? तपाईँलाई त मेरो अनुहार हेर्ने भने अलक्षिण लाग्छ। फेरि भाउजूले थाहा पाउनु हो भने ओ तपाईँलाई घरमा बस्न दिनुहुन्न, तपाईँको घरबार बिग्रिन्छ। किन आउनुभएको तपाईँ यहाँ? जानुहोस् आफ्नो घर। जब म जीवन र मृत्युको दो बाटोमा थिएँ त्यति बेला त तपाईँलाई मेरो केही चिन्ता लागेको थिएन। अहिले के नाटक देखाउन आउनुभएको? अहिले त म बुवाको काखमा छु।
मलाई थाहा छ बहिनी, तिमी मसँग धेरै रिसाएकी छेउ। मबाट ठुलो भुल भयो बहिनी, मबाट ठुलो भुल भयो। आज मेरो बल्ल होस आएको छ बहिनी। म तिमीलाई अबदेखि कहिले नराम्रो गर्दिनँ बहिनी। जाउँ घर, जे भयो नि म तिम्रो माइती हो नि।
दाई, तपाईँ मेरो माइती होइन, माइतीमा त म अहिले छु। तपाईँ मेरो माइती भन्दा पनि माइतीको आँगना त अहिले म छु। यदि तपाईँ मेरो माइती हुनुहुन्थ्यो भने मलाई घरकाली निकाल्दाखेरि एउटा दुखी चेलीको जाने ठाउँ भनेको माइत मात्रै हुन्थ्यो। तर तपाईँले त मेरो माइतीको ढोका बन्द गरिदिनु भयो दाई। त्यसपछि मेरो सधैँको लागि मन मोरो। भनिन्छ नि, कतिपय सम्बन्धहरू रगतका भन्दा पनि भावनाका गहिरा हुन्छन् भनेर। हो, त्यही भावनाको सम्बन्ध निभाइरहेकी छु। उहाँ मेरो बुवा हो। अहिलेको लागि मेरो लागि माइती भनेको बुवा र शङ्कर मात्र हो, अरू कोही छैनन् मेरा माइती, सबै मरे। तपाईँ यहाँबाट जान सक्नुहुन्छ।
बहिनी त्यसो नभन न बहिनी, म तिमीलाई लिन आएको हो के। हिँड न बहिनी, घर जाउँ। म अबदेखि तिमीलाई कहिले पनि दुःख नदिकन पाल्छु बहिनी, बिन्ती छ, हिँड न जाउँ।
तपाईँले यहाँबाट खुर्क जानु भनेको सुन्दैन? जान्न म कहीँ।
बहिनी, बहिनी सुन न बहिनी।
बस्दैनन्, कहाँ चाहिँ मुन्टेछन्? खुरु खुरु घरको काम गर्न छोडेर गाउँ गाउँ मुन्टिनु पर्ने। घरमा आउन मात्रै मैले जानेकी छु यिनलाई।
भाइ।
हजुर दाइ।
सुन्नु न, यो गाउँमा सावित्री भन्ने कोही हुनुहुन्छ?
अह, यो गाउँमा त हुनु न दाइ सावित्री कोही।
धन्यवाद भाइ।
श्रीमतीको कुरा सुन्ने, श्रीमतीले जे भने त्यही मान्ने। तपाईँ जस्तो नामर्द दाइ भएर सावित्रीले आज दुःख पाएकी हो, बुझ्नुभयो तपाईँले? तपाईँ जस्तो जोइटिङले जानुस् घर, श्रीमतीको परियामा लुटुपुटु खेलेर बस्नु। किन शिर ठाडो गरेर हिँड्नुहुन्छ?
नभन्नुहोस् मलाई बहिनी, अरू कोही छैनन् मेरा माइती, सबै मरे। तपाईँ यहाँबाट जान सक्नुहुन्छ।
कहाँ गएर आएको तिमी? घरको काम गर्नुपर्छ भनेर बाठो भएर गाउँतिर गएको होला होइन? कि अझै पनि त्यो अलक्षिणा तिम्रो बहिनी भेटिन्छ भनेर खोज्न हिँडेको? भेटिँदैन, मरिसक्यो त्यो त। ए, अब हुँदा हुँदा तिमीले मलाई हात उठाउने भयो? के गल्ती गरेकी छु र मैले? आफै दिनभरि गाउँ डुलेर आउँछौ, अझ मलाई हात उठाउँछौ?
चुप लाग त। एउटी छोरी मान्छे भएर अर्की छोरी मान्छेको रिसराग गर्ने होइन, इज्जत गर्ने सिक। छोरी मान्छेको शत्रु छोरी मान्छे नै हुन्छन् भनेको हो रहेछ। तँ मेरी बहिनीको शत्रु होस्। तैँले मेरी बहिनीको कहिले पनि भलो चाहिनस्, कहिले पनि राम्रो गरिनस्। नन्द भनेको बहिनी समानको हो, तैँले त्यो कुरा बुझिनस्। यो घर भनेको मेरी बहिनीको माइती हो, तर तैँले मेरी बहिनीलाई माइत आउन दिइनस्। मेरी बहिनी दाई भनेर माइती आउँथे, एक छाक खाएर जान्थे, सम्पत्ति नै खोसेर त लग्दैन थिए नि। तँ पनि त बेला बेला माइती जान्छेस्। तँलाई माइतीले मेरो दैलोमा नटेक भन्दाखेरि कतै पीडा हुन्छ, त्यही पीडा मेरी बहिनीलाई पनि पर्छ भन्ने कुरा बुझ्नु पर्दैन। फेरि हाम्रो बिहे हुनुभन्दा अगाडि हामी घरमा दाजुबहिनी मात्रै छौँ, हामी टुहु र टुहुरी हौँ। यो संसारमा बहिनीको म बाहेक कोही पनि छैन। हामीले बिहे गरिसके पछाडि बहिनीलाई हेला गर्नु पाइँदैन भनेर भनेको कुरा बिर्सिस? तेरो कारणले गर्दाखेरि मैले मेरी बहिनी भेट्न पाइनँ, बहिनीले मलाई भेट्न पाइन, मैले बहिनी भन्न पाइनँ, बहिनीले माइती भन्न पाइन। अनि अर्को कुरा, तैँले मलाई श्रीमान भएर पनि नोकरको जस्तो व्यवहार गर्थिस्। मैले यतिन्जेलसम्म सहेर बसेँ, अब सहेर बस्दिनँ, बुझिस्?
यदि तँलाई मेरी बहिनी यो घरमा आएको मन पर्दैन भने तँ पनि यो घरमा बसेको मलाई मन पर्दैन। मैले मेरी बहिनी त्याग्नुपर्छ भने तँलाई पनि त्याग्छु। तँ यो घरबाट निस्केर गइहाल, गइहाल।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म कलाकार एलिना रायमाझी।
तपाईँहरूले भर्खरै सती सावित्री सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र अझै कथावस्तुलाई कसरी अगाडि लैजाँदा राम्रो हुन्छ सकारात्मक कमेन्ट र सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै सल्लाहलाई आत्मसात गर्दै हामी अझै कथामा नयाँपन ल्याउने प्रयास गर्नेछौँ, तपाईँहरूलाई अझै मनोरञ्जन दिने प्रयास गर्नेछौँ। जसरी तपाईँहरूले माया गरिदिनु भएको छ सती सावित्रीलाई, त्यसै गरी अझै पनि माया गरिदिनु होला। तपाईँहरूकै मायाको खाँचो छ, तपाईँहरूको माया नै हाम्रो लागि ऊर्जा हो, त्यो ऊर्जा प्रदान गरिदिनु होला। म तपाईँहरूलाई मनोरञ्जन दिने काम हामी गर्दै जानेछौँ।
पछिल्लो समयमा हजुरहरूको माया एकदमै धेरै पाइरहेका छौँ, एकदमै आभारी छौँ हामी हजुरहरूप्रति। यो सिरियल चाहिँ बेलुका हरेक आइतबार बेलुका 7 बजे सती सावित्री युट्युब च्यानलमा आइरहेको छ। कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन सक्छ। सबैले हेर्दै र जस्तो लाग्छ जे लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, अझै धेरै माया गरिदिनु होला। धन्यवाद।
हस्।
एउटा साथी हो आशा जली खरानी भो। सती सावित्री, सती सावित्री, सती सावित्री, सती सावित्री। एउटा साथी हो आशा जली खरानी भो। सेतो रङ जस्तै रहेछ छोरी मान्छेको जिन्दगी, दाग लागेपछि धोइरै नजाने। मन मरेको छ मरेका मनका पीडा, रोएरै नजाने, रोएरै नजाने। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। सती सावित्री, सती सावित्री, सती सावित्री,